I think it's the best thing happened to Nepal. Thanks to Ken, Paras Khadka and everybody who's involved, Binod. I think something like this could really change the game of cricket. The boys have to just step up now. If you look at the other teams, in that team also all the foreigners have scored. In our team also, only Ravi has looks like who has done the best part. But this is the best time if everybody can learn. I think this is the first year, so it's too much we are expecting from Nepal cricket. If they can improve from here, I think there's nothing, no, but nothing can stop Nepal from playing Test cricket.
नेपाल premier लिगको अन्त्यतिर भारतीय प्रशिक्षक उमेश पटवालले नेपाल यही किसिमले अगाडि बढ्ने हो भने टेस्ट राष्ट्र बन्नबाट कसैले नरोक्ने बताइरहेका थिए। 5 दिनसम्म सञ्चालन हुने टेस्ट सबैभन्दा लामो फर्म्याट हो। कुनै समय एक दिवसीय अन्तर्राष्ट्रिय मान्यताको सपना देख्ने नेपाली क्रिकेटमा यति बेला टेस्ट मान्यताको लक्ष्य थपिएको छ। त्यसलाई दीर्घकालीन लक्ष्य बनाएर नेपालमा आइतबारबाट पहिलोपटक 2 दिवसीय घरेलु क्रिकेट प्रतियोगिता सुरु हुँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको स्मृतिमा जय ट्रफी सुरु हुँदैछ, जसमा प्रधानमन्त्री कपका शीर्ष 4 टोली Tribhuvan army club, Nepal police club, Madhesh Pradesh र बागमती प्रदेशले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिनपछि शीर्ष 2 टोलीबीच हुने फाइनल भने 3 दिवसीय हुनेछ। जय ट्रफीले नेपालको टेस्ट मान्यता पाउने सपना पूरा गर्न सक्छ त? के के मापदण्ड पूरा भयो भने टेस्ट मान्यता प्राप्त हुन्छ? टेस्ट मान्यता भयो भने के के फाइदा हुन्छ भन्ने विषयमा आजको यो भिडियो तयार गरिएको छ। टेस्ट क्रिकेटको सबैभन्दा पुरानो फर्म्याट हो। त्यसपछि एक दिवसीय अनि टी20 हुन्। सीमित ओभर मात्र ब्याटिङ गर्न पाउने भन्ने टेस्टमा हुँदैन। अल आउट नभएसम्म र आफूले चाहेसम्म टिमहरूले ब्याटिङ गर्न सक्छन्। एकै खेलमा एउटा टिमले 2 पटक ब्याटिङ गर्न पाउँछ। सामान्यतया दोस्रो इनिङ्समा मात्र लक्ष्य तयार हुन्छ। खेल जित्न कि त विपक्षीलाई अल आउट गर्नुपर्छ कि आफूले लक्ष्य पूरा गर्नुपर्छ निर्धारित 5 दिनभित्र, नत्र खेल बराबरीमा सकिन्छ। 5 दिनसम्म लगातार खेल्नुपर्ने भएकाले खेलाडीहरू टिकेर खेल्न सिक्छन्। खेल जित्न आफूले धेरै रन बनाउने र विपक्षीलाई थोरै रनमा अल आउट गर्नुको विकल्प रहँदैन। कहिलेकाहीँ दुवै टिमबाट बलरहरू हाबी हुँदा लो स्कोरको गेम रोमाञ्चक बन्ने गर्छ। जस्तो अहिले भारत र अस्ट्रेलियाबीच भइरहेको टेस्ट श्रृङ्खला अन्तर्गत पाँचौं खेलमा सुरुको 2 दिनको खेल समाप्ति हुँदासम्म 26 विकेट झरिसकेका छन्। दोस्रो इनिङ खेलिरहेको भारतले 6 विकेट गुमाएर केवल 145 रनको मात्र लिड लिएको छ, जबकि अझै 3 दिनको खेल बाँकी रहेको छ। मैले यति भनेपछि अब तपाईहरूलाई जय ट्रफी बुझ्न गाह्रो नहोला। जय ट्रफीको राउन्ड रोबिनका खेलहरू 2 दिवसीय हुनेछन् भनेर जानकारी गराइहालेँ। यसमा पनि एउटा टिमले 2 पटक ब्याटिङ गर्छ। खेल जित्नका लागि 2 दिनभित्र विपक्षीलाई 2 पटक अल आउट गर्ने वा विपक्षीले दिएको लक्ष्य पूरा गर्नुपर्छ, अन्यथा खेल बराबरीमा सकिन्छ। 3 दिवसीयमा पनि हुने ठ्याक्कै यस्तै हो। क्रिकेटको अन्तर्राष्ट्रिय सर्वोच्च संस्था आइसिसीले 3 दिन वा सोभन्दा बढी सञ्चालन हुने बहुदिवसीय खेललाई फर्स्ट क्लास क्रिकेट भन्ने गर्छ। टेस्ट मान्यता प्राप्त देशहरूले घरेलु प्रतियोगिताका रूपमा फर्स्ट क्लास क्रिकेट खेल्ने गर्छन् र त्यसले आइसिसीबाट मान्यता प्राप्त गर्छ। खेलाडीलाई टेस्टका लागि तयार गर्न फर्स्ट क्लास क्रिकेटले महत्त्वपूर्ण योगदान दिन्छ। अब यहाँ तपाईहरूलाई चासो हुन सक्छ, नेपालले बहुदिवसीय क्रिकेट खेलेर आफूलाई टेस्ट मान्यताका लागि तयार गर्न सक्छ त? आइसिसीका हाल 12वटा टेस्ट मान्यता प्राप्त सदस्य राष्ट्र छन्। अन्तिम पटक सन् 2017मा आयरल्यान्ड र अफगानिस्तानले टेस्ट मान्यता पाएका थिए। नेपाल एसोसिएट मात्र राष्ट्र हो। सन् 2014मा टी20 अन्तर्राष्ट्रिय मान्यता पाएको नेपालले सन् 2018मा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको थियो। एसोसिएट सदस्यका लागि एक दिवसीय र टी20 विश्वकप खेल्न आइसिसीको बेग्लै छनौट संरचना छ। त्यही संरचनाबाट एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पनि तय हुन्छ, जुन प्रत्येक पटक 4 वर्षका लागि मात्र रहन्छ र त्यसलाई पुनः कायम गर्न तोकिएको सफलता प्राप्त गर्नुपर्छ। 10 टिमबीच सीमित रहेको टेस्ट क्रिकेटलाई फराकिलो बनाउन आइसिसीले सन् 2004मा एसोसिएट सदस्यका लागि फर्स्ट क्लास क्रिकेट सुरु गरेको थियो इन्टरकन्टिनेन्टल कपका रूपमा। नेपालले पनि सन् 2004मा आयोजना भएको पहिलो संस्करण खेलेको थियो, तर त्यसपछि नेपाल छनौट हुन सकेन। सन् 2017सम्म यो प्रतियोगिता 7 पटक आयोजना हुँदा आयरल्यान्डले 4 पटक जितेको थियो भने अफगानिस्तानले 2 पटक। पछिल्ला 2 संस्करणमा आयरल्यान्ड र अफगानिस्तानले लगातार उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। दुखद भन्नुपर्छ, आइसिसीले सन् 2017 पछि एसोसिएट सदस्यका लागि पुनः फर्स्ट क्लास क्रिकेट आयोजना गरेको छैन। आयरल्यान्ड र अफगानिस्तानले इन्टरकन्टिनेन्टल कपमा दबदबा बनाएर मात्र टेस्ट मान्यता पाएका थिएनन्। उनीहरूले टेस्ट राष्ट्रलाई टी20 र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा हराइरहेका पनि थिए। आयरल्यान्डले पाकिस्तान, इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता टोलीहरूलाई स्तब्ध बनाएको थियो। इङ्ल्यान्ड र वेस्ट इन्डिज त विश्वकपमै आयरल्यान्डसँग हारेका थिए। अफगानिस्तानले पनि जिम्बाब्वे, वेस्ट इन्डिज जस्ता टोलीलाई हराएको थियो। सन् 2016 को टी20 विश्वकप जितेको वेस्ट इन्डिज त्यसअघि त्यही प्रतियोगितामा अफगानिस्तानसँग स्तब्ध हुन पुगेको थियो। हालसम्मको तथ्याङ्क हेर्दा अफगानिस्तानले हराउन बाँकी टेस्ट राष्ट्र भनेको भारत मात्र हो। यता आयरल्यान्डले अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र श्रीलङ्का बाहेक सबै टेस्ट राष्ट्रलाई हराइसकेको छ। लामो समयसम्म एसोसिएटका टप टिमसँग खेलेको फर्स्ट क्लास क्रिकेटको अनुभवले आयरल्यान्ड र अफगानिस्तानलाई आजको अवस्थामा ल्याइपुर्याएको विश्लेषण सुनिन्छ। पछिल्ला वर्षहरूमा नेपाली क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा निकै माथि पुगेको छ। घरेलु क्रिकेटको स्तर पनि निकै बढेको छ। ठुल्ठुला प्रतियोगिताहरू आयोजना भइरहेका छन् जसले विश्वभर चर्चा पाइरहेको छ। क्रिकेट समर्थकको व्यापक उपस्थितिले पनि विश्व क्रिकेट समुदायलाई नेपालतिर तानिरहेको छ। तर यति हुँदाहुँदै पनि एउटा दुखद पक्ष के छ भने नेपालले सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्म कुनै पनि टेस्ट राष्ट्रलाई हराउन सकेको छैन। अर्को पटक एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगिने नजोगिनेमा आशंकाहरू छन्। यस्तो अवस्थामा बहुदिवसीय प्रतियोगिताको आयोजना नेपाली क्रिकेटको वर्तमान र भविष्य दुवैका लागि निकै महत्त्वपूर्ण रहेको छ। एसोसिएट सदस्य मध्ये पहिलो नम्बर बन्ने टेस्ट राष्ट्रहरूलाई हराउने नेपाली क्रिकेटले टेस्ट मान्यता प्राप्त गर्नु अघिका चुनौतीहरू हुन्। घरेलु बहुदिवसीय प्रतियोगिता बाहेक अन्तर्राष्ट्रिय स्तरमा विगतमा आयोजना हुने गरेको इन्टरकन्टिनेन्टल कप सुचारू हुन सकेमा नेपाली क्रिकेट अझ माथि पुग्ने बाटो तय हुने अनुमान गर्न सकिन्छ।